साथीहरू नमस्ते। आज चाहिँ म हजुरहरूको साथमा डल्ले खोर्सानीको अचार एकदमै सजिलो तरिकामा लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ। मैले चाहिँ यहाँ डल्ले खोर्सानीलाई मजाले धोएर सुकाएर लिइसकेको छु र भेट्नो फ्यालेर लिनुपर्छ। डल्ले खोर्सानीको अचार बनाउनुको लागि सबैभन्दा फर्स्टमा चाहिँ एउटा भाँडा लिनुपर्छ र भाँडामा एक गिलास र आधी मैले यहाँ पानी लिएको छु र पानी हालिसकेपछि ठुलो चम्चाको 2 चम्चा जति नुन हालिदिनुपर्छ र नुन हालेर पानीलाई मजाले उमाल्नुपर्छ। पानी मजाले उम्लिसकेपछि नुनलाई पानीमा मजाले मिक्स गर्नुपर्छ। नुन पानी मजाले मिक्स भइसकेपछि मैले चाहिँ यहाँ राइस कुकरको स्टिमर लिएको छु र मैले चाहिँ यहाँ सबै डल्ले खोर्सानीलाई हालिदिएको छु र डल्ले खोर्सानीलाई हालेर चारैपट्टि मजाले फैलाइदिनुपर्छ र छोपेर 10 मिनटको लागि उसिन्नुपर्छ मिडियम फ्लेममा। यसरी अचार बनाएको डल्ले खोर्सानी एकदमै मिठो हुन्छ र एक दिनमै खान सकिन्छ। डल्ले खोर्सानीलाई स्टिम गरेर पकाएको अचार एकदमै मिठो हुन्छ र हजुरहरू पनि यसरी नै उसिन्नुहोला। पानीमा हालेर उसिन्यो भने चाहिँ डल्ले खोर्सानीमा पानी पस्छ र छिटै बिग्रिन्छ। मैले चाहिँ यहाँ 10 मिनटपछि ढक्कन खोलेर पनि हेरेको छु। हेर्नुहोस् त, एकदमै मजाले डल्ले खोर्सानी स्टिम भइसकेको छ र निकालेर सेलाउनुको लागि राखिदिनुपर्छ र सेलाएपछि एउटा बट्टामा हालेर राख्नुपर्छ र पानीलाई पनि फ्याँक्नु हुँदैन। यही पानी सेलाएपछि हामी अचारमा युज गर्छौँ र मजाले सेलाइसक्यो। र यहाँ चाहिँ मैले लिएको छु एउटा सिसाको बोतल र सिसाको बोतलमा म यहाँ सबै डल्ले खोर्सानीलाई हालिदिन्छु र हजुरहरू पनि यसरी नै बनाउनु होला। डल्ले खोर्सानीको अचार एकदमै मिठो र टेस्टी बनिन्छ। र हजुरहरूलाई आजको डल्ले खोर्सानीको अचारको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र फलो पनि गरिदिनु होला। चम्चाको सहायताले मैले चाहिँ यहाँ सबै अलिअलि गरेर डल्ले खोर्सानीलाई पनि हालेर लिइसकेको छु। सबै डल्ले खोर्सानी हालिसकेपछि उसिनेको त्यही पानीलाई चाहिँ मैले यहाँ हालिसकेको छु र पानी मजाले ठन्डा भएरै हाल्नुहोला र मजाले हालेर लिनुपर्छ। मैले चाहिँ यहाँ बयम भरेर पानी लिएको छु र बादमा चाहिँ म यहाँ एक चम्चा जति तेल हालिदिन्छु र तेल हालेर मजाले मिक्स गरिदिनुपर्छ। यसरी तेल हाल्यो भने चाहिँ सेतो हुँदैन, फङ्गस लाग्दैन र बिग्रिँदैन पनि र ढक्कन लगाएर राखिदिनुपर्छ। हजुरहरूलाई आजको डल्ले खोर्सानीको रेसिपी कस्तो लाग्यो भन्नुहोला। मैले चाहिँ यहाँ भिनेगर युज गरेको छुइनँ, यतिकै पनि अचार एकदमै राम्रो बनिन्छ र भोलिदेखि नै यो अचार खान सकिन्छ।